तपाईँहरू कति छिटो काम गर्नुहुँदो रहेछ। अस्ति नै त माथि डाँडामा थियो, त्यो माथिल्लो डाँडा मलाई थाहा छैन म, अनि आज चाहिँ सक्नुहुन्छ होला भनेर आएको, हिजै सक्नुभएछ होइन?
आज हामीले हिजै यो बिहान सकेर दिउँसो उता टुचन लगाएर बिहान त टुचन लगाइसक्यो। अब हामी उता सर आज फेरि दिउँसोसम्ममा परतिर पुगिन्छ कि जली खोलातिर।
त्यही त, काम त एकदमै फास्ट छ त तपाईँहरूको त है।
खासै
फिनिसिङ टोली चाहिँ अब काबिल रहेछ होइन काम गर्नुमा।
ठिकै अब अनुभव छ, त्यही भएको कारणले होला।
पहिलो कार्यकालमा गरिसकेको, अब यो दोस्रोमा त पानी खाए जस्तो होला तपाईँहरूलाई।
पानी खाए जस्तो त अब काम यसो हेर्दा चाहिँ हो कि, तर गर्दाखेरि चाहिँ गाह्रै हुन्छ।
हजुर सर, अनि यस्तो ठाउँमा बसिराख्नु भएको छ, कतिको गाह्रो छ हौ चुनौती, सुत्नुको लागि, बस्नुको लागि, खानुको लागि?
सुत्न त ठिकै छ यहाँनिर होइन बस्न, तर राति खालि बाउ बाउ भन्छ र त
बाउ बाउ
मच्छरले क्या कानमा आएर बाउ बाउ गर्छ नि, त्यसले चाहिँ अलिक डिस्टर्ब गर्छ हौ।
ए झुल लाउने सम्भव छैन है?
झुल लाउने अब चाहिँ किन्नु पर्ला भन्ने भइरहेछ, मच्छर लाग्छ नि डेन्जर।
अनि झुल त सम्भव त हुन्छ त, अनि चारपट्टि किलामा बान्नु,
अब सम्भव छ नि, यहाँ भइहाल्छ नि, त्यसको लागि त व्यवस्था गरिहालिन्छ नि झुल भए त।
फेरि यो ह्वाङ्गै छ, बार्नु पनि हुन्न तपाईँहरू है। कति भयो यहाँ सर्नु भएको तपाईँहरू?
यो हामी आज 3 दिन हुन्छ।
3 दिन हुन्छ है। पसिना म
काम भनेको अब सजिलो हुँदैन, गाह्रै हुन्छ त्यही पनि।
अहिले त अनि तपाईँहरूको यति छेउमा भएर यति धेरै छिटो काम भयो।
हजुर, अलि यो अहिले मैदान छ नि त।
यहाँ पर बिहान पाइप जोड्यो हुन्छ नि, टुचन तानेको भन्नुहुन्छ, त्यहाँदेखि यत्रो ओह्रालो ल्याइसक्नु भयो है।
हजुर, त्यहाँ टुचन सकेर यहाँसम्म आइँदैछ जोड्दै।
दिनमा कति किलोमिटर हुन्छ हौ तेर्सोमा सर?
दिनमा अब भन्नु सकिँदैन होइन, अब कोही बेला मेसिन बिग्रेको हुन्छ, कोही बेला बिग्रिनु सक्छ, के हुन्छ, यो चाहिँ त्यो ग्यारेन्टी भन्नु सकिँदैन त्यो।
हजुर होइन, यसो गेस गरेर अनुमान
अनुमान जान्छ होला 1 किलोमिटर जस्तो त झन्डै।
1 किलोमिटर त गइहाल्छ नि तेर्सोमा त होइन?
हजुर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो कोकाहाहा भाग 2 को प्रोजेक्टमा यहाँ जङ्गलमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टुचन भर्खर हिजोमा चाहिँ सक्नुभयो होला हाम्रो सरहरूले। तपाईँहरूलाई म यहाँ हाम्रो ग्रुप लिडरसँग पनि जोड्न चाहन्छु। सर हजुरलाई स्वागत छ सालपास लिचुङ मिडियामा।
हस् नमस्कार।
सर यो खोलाको नाम के हो खास?
यो बाघखोला भन्छ।
बाघ खोला है।
हजुर,
यो माथि डाँडा छ नि सर, डाँडा पारिपट्टि यो माथि हाई बाटो ल्याउनु मिल्दैन थियो?
मिल्थ्यो ल्याउनु चाहिँ, तर हामीले चाहिँ यो पाइप सँगसँगै कुदाउने भनेर चाहिँ
हजुर सँगसँगै। हजुर
त्यो भएर चाहिँ तलै झारिदिएको।
छोटो टुचन लाउनु भयो है।
हजुर, छोटो। पुरानो त हाम्रो यो त लामै थियो, पोहोर यहाँ आगो लागि हुँदाखेरि चुटी झरेको हुनाले मुनि
हजुर ओहो, यो तपाईँहरूको वारपार लामो थियो
यो वारपार थियो माथि, यसलाई लामे डाँडा भन्छ होइन, यो लामे डाँडाबाट वारपार थियो यहाँ माथिसम्म।
माथि डाँडादेखि वल्लो डाँडा। हजुर सर, अनि पानी यस्तो ओह्रालोबाट पनि फोस आउँछ त?
आउँछ पानी फोस त अलिकति पाइपलाई प्रेसर चाहिँ पर्छ, पानी त आउँछ नै।
हजुर हजुर त्यो माथिल्लो डाँडादेखि यो माथिल्लो डाँडामा आउनु चाहिँ टिनिक्कै हुन्थ्यो है।
टिनिक अलिकति रत्तिन्छ नि पानीको लोडले त।
अलिअलि त अस्ति त्यो झन्डी भिर बाहुनी भिर जतिको त हुन्थ्यो।
हुन्छ।
यो कतिको मिटर छ हौ यो?
यो 5 पिस पाइप लागेको छ भनेपछि 110 त्यस्तै भनौँ न, अब सेफ्टी सेफ्टी गरेर 120-30 पुग्छ।
5 पिस है। तपाईँहरू कति छिटो काम गर्नुहुँदो रहेछ। अस्ति नै त माथि डाँडामा थियो, त्यो माथिल्लो डाँडा मलाई थाहा छैन म, अनि आज चाहिँ सक्नुहुन्छ होला भनेर आएको, हिजै सक्नुभएछ होइन?
आज हामीले हिजै यो बिहान सकेर दिउँसो उता टुचन लगाएर बिहान त टुचन लगाइसक्यो। अब हामी उता सर आज फेरि दिउँसोसम्ममा परतिर पुगिन्छ कि जली खोलातिर।
त्यही त, काम त एकदमै फास्ट छ त तपाईँहरूको त है।
खासै
फिनिसिङ टोली चाहिँ अब काबिल रहेछ होइन काम गर्नुमा।
ठिकै अब अनुभव छ, त्यही भएको कारणले होला।
पहिलो कार्यकालमा गरिसकेको, अब यो दोस्रोमा त पानी खाए जस्तो होला तपाईँहरूलाई।
पानी खाए जस्तो त अब काम यसो हेर्दा चाहिँ हो कि, तर गर्दाखेरि चाहिँ गाह्रै हुन्छ, तर सजिलो लाग्छ भनौँ न।
हजुर पसिना त, हजुर पसिना त आइरहेको देखेको थिएँ अस्ति पनि तपाईँहरूको लागि। अनि सर अहिलेसम्म यो अब कति किलोमिटर चाहिँ तपाईँहरूले फिनिसिङ गरिसक्नुभयो यो पाइप जोड्ने काम चाहिँ?
अब हामीले यो 29-30 त पुग्यो होला अब।
29-30 त है। आम्मामा यत्रो आइसक्यो है। अब त अगाडि पाइप तान्ने टिम त पटनाली पनि कटिसक्नुभयो, उता खोरिया जङ्गल कि के जङ्गल भन्दो रहेछ,
उता अहिले आज श्रमदान पनि होला।
श्रमदान छ आज वृहत रूपमा श्रमदान छ।
हजुर,
तर म चाहिँ तपाईँहरूको अलिकति फिनिसिङ टोलीको काम देखाउन आएँ, किनभने यो सबैभन्दा डेन्जर चाहिँ तपाईँहरूकै रहेछ क्या।
अब यो भनेको त
अब हामीले यहाँनिर कस्तो हुन्छ भने टुचन पनि तान्नु पर्यो है,
हजुर हजुर, दक्ष कामदार भनेको चाहिँ तपाईँहरू हो।
फिनिसिङ गर्दै ल्याउनु पर्यो, पाइपलाई अब मिलाउँदै मिलाउँदै अब ल्याउनु पर्यो होइन, ल्याउँदै टुचन तान्नु पर्यो।
हजुर, इन्जिनियरहरू कहिले आउनु भएको छैन?
आउनुहुन्छ नि, अस्ति भर्खर राजु सरहरू आउनुभएको थियो।
समटाइम कहिलेकाहीँ।
समटाइम्स अब अलिकति गाह्रो ठाडो ठाउँमा आउनुहुन्छ, कस्तो के गर्दैछ भन्ने हेर्न आउनुहुन्छ।
हजुर, काम गर्नु कतिको चुनौती छ?
चुनौती छ, एकदम ठिकै छ भनौँ न।
चुनौती छ, तर खुसीको कुरा एउटा अब विदेश चाहिँ जानु परेन है तपाईँहरू।
विदेश त अब जानु चाहिँ परेको छैन भन्नाले नि अब रहर चाहिँ छ।
अनि तपाईँ त खानेपानीको कर्मचारी पनि हुनुहुन्छ होइन र?
कर्मचारी त अब नभनिहालौँ, हामी जेलादारी भनौँ न।
हजुर, रेखदेख त गर्नुभएको छ नि त। अब यो भिरमा पछि कसले हेर्नु सक्ने त? बा तपाईँलाई दिनुहुन्छ?
अहिलेसम्म चाहिँ मैले हेर्दैछु यो वानको पनि अहिलेसम्म मैले हेरिरहेको छु।
हजुर,
अब पछि त कुनै कसलाई हाल्नुहुन्छ त्यो त ठेगान हुँदैन नि।
होइन अलिक दक्षलाई हाल्ने हो नि त काम गर्ने भनेको त। अब प्लम्बरै चलाउनु नजान्नेलाई, रेन्ज नै चलाउनु नजान्नेलाई त प्लम्बरमा राखेर हुँदैन नि त।
त्यो पनि।
अलिकति मेयर साहबतिर पनि जोड्न चाहनु पऱ्यो, हर्क साम्पाङतिर।
हजुर,
हर्क साम्पाङसँग काम गर्नु कतिको गाह्रो हुन्छ?
काम गर्नु गाह्रो त एकदमै हुन्छ भनौँ न। अब कसरी है,
अरूले त टिक्नै सक्दैन त हर्क साम्पाङसँग काम गर्नु भन्छ।
होइन मेयर साहबसँग काम गर्नु सकिन्छ, काम गर्नु एकदम सकिन्छ, तर खट्न सकिँदैन।
हजुर, खट्ना भन्नाले कन्टिन्यू
कन्टिन्यू मेयर साहबको कन्टिन्यू काम हुन्छ, बिसाउनु हुन्न। हामी चाहिँ अब काम गरेपछि बिसाइन्छ नि, त्यस्तो
बिसाइन्छ पनि। लगभग अब त आधीमा धेर भइसकेको छ। धरान यही तिप्रा गतिमा हो भने कति टाइम लाग्ला तपाईँहरूलाई?
लाग्छ होला। अब 2 महिना त अब लाग्छ नै।
2 महिना अझै। तर बिचमा अब थप्नुहुन्छ होला नि त अर्को टिम। पहिलो कोका वानको अब प्रोजेक्टमा त अनि 10 टिम थियो अरे त होइन फिनिसिङ टोली?
थियो खै थप्नुहुन्छ कि के हुन्छ, कुरा चाहिँ गर्दै हुनुहुन्छ अरे, सुनेको थिएँ यसो हल्ला चाहिँ टिम थप्ने भन्ने हुन्छ अरे।
फिनिसिङ टोली।
अब हेरौँ के गर्नुहुन्छ।
तर दक्ष हुनु पर्यो नि होइन?
दक्ष अब जसले पनि गरिहाल्छ नि त्यो त, आफ्नो जिउमा लागेपछि त गरिहाल्छ नि, त्यही हो।
खानेपानी बोर्डको कर्मचारीहरू अरू छैन?
हुनुहुन्छ अरू छ नि, टन्नै छ नि, अरू धरानतिरै हुनुहुन्छ, धरानतिरै गर्नुहुन्छ उनीहरू।
यतातिर भनेको खासै धेरै आउने भनेको माकुम सर रहेछ होइन?
माकुम दाई हुनुहुन्छ, माकुम दाई यहाँको अब कोकाको सुपरभाइजर।
मकुम। माकुमको चाहिँ काम चाहिँ डेन्जर है माकुम सरको,
माकुम दाई धेरै खट्नुहुन्छ नि अब यता श्रमदानको लागि पनि पाइप कता के तान्ने,
कसरी विस्तार गर्ने, कति किलोमिटर होइन?
पाइप झार्नेदेखि लिएर अब यता पनि आउनु पऱ्यो उता पनि चारैतिर कुदिरहनु भएको छ दाइ, यस खटिरहनु भएको छ।
त्यही त अहिले मैले यहाँ त्यही त उहाँ त अब कर्मचारी नै हो नि होइन माकुम।
उनीहरू
त्यो खानेपानी बोर्डको कर्मचारीमा माकुम सर जति मैले खट्ने मान्छे देखिनँ क्या।
होइन, अब यस्तो हो, माकुम दाईको एरिया अब यो कोकाको हो नि त सुपरभाइजर, त्यो भएको कारण खट्नु पनि पर्ने बाध्यता पनि पर्छ होइन।
हजुर, तपाईँहरूलाई पनि कहिले कहिले तान्नु सघाउनुहुन्छ टुचन, फेरि अब भोलि श्रमदान कहाँ गर्ने, कति पाइप लाग्ने, टाकटुक उहाँकै जिम्मा रहेछ नि त।
त्यो भएको कारणले नि अब खट्नुहुन्छ होइन, माकुम दाई गर्नु हुन्छ। अब धरानतिर पनि अब अहिले त्यो यसो अब चोरी चकर्ती भइरहेछ अरे, त्यतातिर पनि कुद्दै हुनुहुन्छ अरे।
धेरैलाई पो फाइन तिराइसक्यो भन्दै हुनुहुन्थ्यो, 1 लाखभन्दा धेरै राजस्व उठाइसक्नु भयो अरे होइन?
राम्रो गर्दै हुनुहुन्छ जेस।
पानी चोर्छ है धराने जनताले।
त्यो त अब बच्चादेखि लागेको बानी कहाँ त्यस्तो।
त्यो मिटर अब निकाल्नु भने बिल कम गर्नुको लागि होइन सर?
एक त बिल कम, फेरि कतिपय चाहिँ कस्तो हुन्छ भने मिटर बिग्रेको पनि हुन्छ है, अनि मिटरमा फोहोर आएर जाम भएर पनि पानी नआएको हुन्छ नि त, हौ त्यति बेला निकालेर चलाउनु सक्छन् क्या।
हजुर हजुर,
त्यहाँ धेरै कारणहरू हुन्छ नि, अब कसरी पानी आएन किन आएन।
होइन 1 लाख जति फाइनै भन्दैछ क्या अस्ति माकुम सरले मलाई, मिडियामा त बोल्नु मान्नु भएन।
अब त्यो
तपाईँले चाहिँ कसरी थाहा हुन्छ धरानमा पानी चोरी हुन्छ भनेर?
अनि म पहिला धरानै गरेको मान्छे हो नि त, अहिले यो कोकाको प्रोजेक्ट सुरु भएदेखि चाहिँ म जङ्गलतिर छु क्या।
धरान
न त धरान त म पहिलादेखि गरेको नि।
अलराउन्ड है, अलराउन्ड
म अब पहिला चाहिँ म ठेकदारपट्टि थिएँ क्या, ठेकदारपट्टि, तर काम चाहिँ अफिसले दिने, अनि म ठेकदारपट्टिबाट थिएँ, त्यसरी भएको हो नि त।
ठेकदारपट्टि। हजुर, यो केसले अलिकति तपाईँलाई हिरो देखाउँछ। यो केस पाल्ने रहर चाहिँ बच्चैदेखि हो सर?
मेरो रहर पनि हो, एक त माया लाग्छ कपाल काट्नु। म पहिला सानैदेखि नै कपाल चाहिँ पाल्ने हो, कोही बेला काट्थेँ।
एकदम एकदम। म पनि सोखिन थिएँ पहिले, अहिले चाहिँ झरेर यस्तो भयो। कति दिनमा कतिचोटि धुनुहुन्छ अलिकति व्यक्तिगत विषयमा?
ल दिनमा होइन, मलाई पिनास भएको कारणले म दिनमा चाहिँ हुँदैन, 2 दिन 3 दिन त्यस्तो हुन्छ।
होइन केस।
चिसो टाउको धोइहाल्यो कि एकदम नाक चिलाउने क्या पिनास, त्यो कारण।
हजुर एकदम राम्रोसँग चिटिक्क सुहाएको छ है। अब के भन्न चाहनुहुन्छ अलिकति? अब देश विदेशमा बस्नुहुने शुभचिन्तकलाई पनि त यसो भन्नु पर्यो नि त। अब पारुहाङ सुम्निमाले रक्षा गरून् मियारहरूको साम्पाङ टिमको सबैभन्दा दक्ष कामदारहरू भन्दैछ। त्योभन्दा पहिले एउटा प्रश्न जोड्न चाहन्छु, भिर मानव किन भनेको तपाईँहरूलाई?
हजुर खै यो चाहिँ हाम्रो
मिडियाभरि छ भिर मानव हर्क साम्पाङको फिनिसिङ टोली भिर मानवहरू भनेर।
यो चाहिँ हामी अब त्यता बाहुने भिरतिर थियौँ।
हजुर
एक त सुरुमा त हाम्रो सागर दाईलाई भन्नुभएको थियो, हाम्रो हस्तराज दाई भन्ने हुनुहुन्थ्यो, उहाँले नै भिरमा हिँडेको देखेर भिरमा त्यत्तिकै भन्ने हो।
हजुर, भाइरल छ त यो शब्द त अनि।
त्यही बाहुने झन्डे भिरतिर काम गर्दाको कुरा हो।
हजुर हजुर सर, के भन्न चाहनुहुन्छ अब देश तथा विदेशमा बस्ने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकहरूलाई, तपाईँहरूलाई सुम्निमा पारुहाङले रक्षा गरून्, सधैँभरि यसरी राम्रो राम्रो काम गर्नु भन्दै हुनुहुन्छ क्या?
जस अब धन्यवाद होइन, अब त्यो भनिदिनु भएकोमा अब खुसी लाग्छ।
हजुर
जस हामीलाई माया गरिदिनु भएको छ है, हाम्रो तपाईँहरूले नै हो हामीलाई अब चम्काउने भनेको भनौँ न, तपाईँहरूले अब देशविदेशतिर खबर पुऱ्याउने, खुसी लाग्छ जस होइन।
हजुर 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 सर, अलिकति केही अभावहरू छ तपाईँहरूलाई? यसो जुत्ताहरू के न ठिकै छ नि, लाउनु हुँदैछ नि होइन?
ठिक छ जुत्ता अब सेफ्टीहरू छ, अब अभावै त कति छ नि, अब त्यो माग्नु मिलेन
सेफ्टीहरू होइन होइन, दिल खोलेर माग्दा हुन्छ काम गर्ने मान्छेले।
होइन।
अब मान्छेले कतिले मागेरै त समाजसेवी गरेर आएको छ, तपाईँहरूले त देशको लागि योगदान गरिराख्नु भएको छ,
त्यो त हो। अब
चोर्नु पो हुँदैन त सर,
त्यस्तो माग्न साग्न चाहिँ मलाई लाज लाग्छ।
लाज लाग्छ है। राईहरू भनेको चाहिँ अलिक माग्नुमा लजाउँछ, यो हाम्रो स्वभावै हो, बरु हामी दिनु तयार छौँ। भाइ तपाईँलाई फेरि म जोड्न चाहन्छु, आज बिहान सुत्नु भएन कि के हो?
होइन, सुत्न सुत्याइ हो।
अनि यति चाँडै म आऊ हतार हतार आउँदा नि बिहानै टुचन सकिहाल्नु भएछ त।
यो बिहानै टुचन पनि तानेको, टुचन लिएर बिहानै नै हालिसकेको।
हजुर,
हाम्रो मेलो पर पुगिसक्यो त।
कति थाहा छ कति टुक्रा लाग्यो? हजुर
यहाँनिर 4 पिस, अलिक उता चाहिँ लामो जोड्नु पर्ने थियो उता 4 पिस, यहाँनिर ठिक्क 4 पिस लागेको
4 पिस है, 4 पिस। हजुर, यो माथि पुरानो है, यो एकै ठाउँमा चाहिँ किन तपाईँहरूले हिँडाउनुहुन्न?
छ। यो माथिल्लो पुरानो हो, रुख छैन नि त,
रुख छैन हो, यो सँगै हिँडाउँदा चाहिँ सेफ्टी हुनु त यता
ठुलो छ, रुख नभएको कारणले हो, दूरी सर्छ, तर प्रब्लम चाहिँ हुँदैन त्यति साह्रो।
रुख नभएको कारणले होइन। पछि यो यसो यसलाई सेफ्टी गर्नु गाह्रो हुन्छ कि भनेर, यो त पछि डढे लाग्यो भने त भेट्छ होला फेरि।
यो टुचनमा त भेट्दैन, यो टुचनदेखि उता चाहिँ भेट्न सक्छ,
यता त दबाउने कुरा छ नि त मेयर साहबले।
दबाउने कुरा
पत्रकार साथीहरू कतिको आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ।
हिजोतिर पनि आउनुभयो होला होइन?
हिजोतिर आउनु भएको थियो हाम्रो खुवालुङ दाईहरू आउनु भएको थियो।
म चाहिँ भ्याइनँ हौ सर हिजो। अब आउनु त अस्तिदेखि तपाईँको यो काम देखाइदिनु भनेको अब टाइमै मिल्दैन।
हजुर,
आज दिउँसो भनेपछि अब भटाभट जोड्ने काम होइन।
जोड्ने काम आज भट्टाभट हुन्छ।
अब यस्तो टुचनहरू कतै छ सर उता?
टुचन त छ, अब उता जलुके पनि छ, त्यहाँदेखि अलिक पल्लो हाम्रो देवीथान जाने बाटो, देवीथान छेउै भनौँ न, त्यहाँ पनि छ।
अब त्यत्रो डेन्जर डेन्जर भिडहरू त छैन होला है।
छैन त्यस्तो त, अब अलिकति हामीलाई टुचनमा गाह्रो भनेको अब अलिक लामो छ र गाह्रो त त्यस्तै हो, अब त्यही तरिकाले नै गर्ने हो होइन, गाह्रो चाहिँ होइन, टाइम चाहिँ अलिकति लाग्छ।
लामो भन्नाले कति किलोमिटरसम्म छ अब?
त्यहाँ बगा खोलाको सकभर होला हौ 400
400 मिटर।
त्यस्तै समथिङ त्यस्तै पुग्छ।
यो कोका 1 कोका भाग 2 को प्रोजेक्टको होइन सबैभन्दा लामो टुचन चाहिँ कहाँनिर लाग्छ?
त्यही बगा खोला।
बगुवा खोला हो। झन्डी भिर बाहुनी भिरलाई पनि टप हो।
झन्डी भिरमा पनि छ कि झन्डी चाहिँ, तर त्यो ठाउँमा चाहिँ टुचन चाहिँ लामै हो, त्यहाँ त झन् 400 450 मिटरको हो, तर त्यहाँ चाहिँ ठाउँ ठाउँ भुइँ छुको छ, तर टुचन चाहिँ लामै छ फेरि, त्यो टुक्रा टुक्री छैन, लामै छ, सेफ्टी चाहिँ लगाएको छौँ।
हजुर हजुर हजुर। यहाँ चाहिँ भुइँ चुको छैन, त्यहाँ झन्डी भिर बाहुनी भिरको त मलाई थाहा छ त मजाले, हामी सँगै फिल्डमै काम गरेको त। अहिले पो म समय र परिस्थिति र बाध्यताले गर्दा यता आउनु पाएको छुइनँ त सर। अनि अब काम गर्नुको लागि एकदमै चुनौती छ, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई पनि भन्नु पऱ्यो नि त यसो धन्यवाद।
मेयर साहबज्यूलाई त अब साहबलाई त अब के भन्नु, जस मेयर साहबले अब काम गर्दै हुनुहुन्छ होइन, अब साथ दिनु होला भन्छु त्यति।
हजुर, यो हुन्छ नि टुचन तान्ने जोड्नेमा त आउनु भएको छैन अरे उहाँ,
मेयर साहब आउनु भएको छैन, मेयर साहब आफ्नै व्यस्तताको कारणले अब बाहिर गएर।
त्यही त फायर लेन हुँदै जानुहुन्छ अब श्रमदानमा एकदमै
अब मेयर साहबलाई एक त अब केटाहरू ठाउँमा छँदैछ गरिहाल्छ भन्ने पनि भएको छ होइन, ढुक्क छ नि त उहाँ।
ढुक्क, दक्ष कामदार भएपछि किन टेन्सन।
त्यो भएको कारण
कस्तो लाग्छ मेयर साम्बाङको तपाईँहरूलाई बानी व्यवहार?
बानी मेरो त अब खोइ कस्तो भन्नु है, खासै अब सँगै बसिया छैन होइन,
देश हाँक्ने सम्भावना कतिको छ भन्नु खोजेको राजनीतिमा?
खोइ त्यो चाहिँ अलिक जानिँदैन होइन। अब काममा चाहिँ मानेको हामीले अरू त
काममा चाहिँ मान्नुभयो, यो जङ्गल होइन भिरपाखा श्रमदान गर्नेमा चाहिँ मान्नुभयो भन्नु खोज्नु भयो होला। राजनीतिमा तपाईँहरूलाई त्यति धेरै नलेज भएन उहाँको बारेमा।
त्यस्तो चाहिँ थाहा भएन। अब हामी कामकै धुनमा व्यस्तता भइन्छ अब उता उता
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो कोकाहाहा भाग 2 को हुन्छ नि यो पिउने पानी धरानमा लाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। यो पानीमा चाहिँ वास्तवमा भन्नुपर्दा नगरपालिका लगायत सरकारबाट एक रुपियाँ पनि छैन है सर, यो सब श्रमदानबाटै हो।
सरकारबाट
देश तथा विदेशमा बस्नुहुने होइन
अहिले खोइ यो यस्तो छ हौ, अब
कि छ राज्यको पैसा पनि यहाँ?
राज्यको चाहिँ छ छैन होला, यो चाहिँ अब संस्थानको चाहिँ होला व्यवस्था।
खानेपानी बोर्डको कति लाख छुट्याउनु भयो?
खोइ त्यो चाहिँ हामीलाई एक्ज्याक्टली थाहा भएन। अब त सहयोगबाट पनि आइरहेको छ पाइप र हाम्रो खानेपानी पनि गरिरहनु भएको छ, त्यो चाहिँ कति के त्यो त हामीलाई थाहा हुँदैन।
हजुर थाहा हुँदैन, तर जे भने नि धेरै त श्रमदानबाटै हो नि त, देश विदेशमा बस्नुहुने होइन सम्पूर्ण।
श्रमदानबाटै छ।
हजुर जनताहरूले त यो आर्थिक डोनेसन गरेर त यो कोका 1 पनि सफल भयो, 2 पनि हुँदैछ। त्यही अब त्यहाँ त्यति धेरै बजेट भयो त यो कोका 2 त अस्ति सकिने हो नि त। अहिले पाइपको अभावले त काम ढिलो भइरहेको छ।
त्यो काम ढिलो भन्नाले नि अब
जोड्ने कुरा होइन, पर तान्ने कुरामा
अगाडि अब पाइप बिछाउनेमा चाहिँ भइरहेछ। अब यस्तो
प्रशस्त पाइप नभएर
खानेपानीले आधीभन्दा ज्यादा गरे होला जस्तो लाग्छ मलाई चाहिँ, गर्दै हुनुहुन्छ।
आधीभन्दा ज्यादा है।
अब यहाँनिर अब तेलदेखि लिएर यो पाइप पनि दिएकै छ होइन, यो मेसिनदेखि लिएर सब कुरा
4 करोडको त यहाँ बजेटै लाग्दो रहेछ, 2 करोड गऱ्यो त्यसो भए।
त्यस्तै। अब श्रमदानबाट खोइ कति पाइप आयो त्यो हामीलाई थाहा हुँदैन होइन, अलिअलि चाहिँ आउँदैछ भन्ने चाहिँ सुनेको छौँ।
हजुर
ल यो सबै टोटल त प्रायः उतादेखि उतिर त उता खानेपानीबाटै गरे हो पाइप।
खानेपानी बोर्डको है, बोर्डबाट छ सर। अनि यस्तो ठाउँमा बसिराख्नु भएको छ, कतिको गाह्रो छ हौ चुनौती, सुत्नुको लागि, बस्नुको लागि, खानुको लागि।
सुत्न त ठिकै छ यहाँनिर होइन बस्न, तर राति खालि बाउ बाउ भन्छ र पो त
बाउ बाउ
मच्छरले क्या कानमा आएर बाउ बाउ गर्छ नि, त्यसले चाहिँ अलिक डिस्टर्ब गर्छ हौ।
ए झुल लाउने सम्भव छैन है?
झुल लाउने अब चाहिँ किन्नु पर्ला भन्ने भइरहेछ, मच्छर लाग्छ नि डेन्जर।
अनि झुल त सम्भव त हुन्छ त, अनि चारपट्टि किलामा बान्नु,
अब सम्भव छ नि, यहाँ भइहाल्छ नि, त्यसको लागि त व्यवस्था गरिहालिन्छ नि झुल भयो त।
फेरि यो ह्वाङ्गै छ, बार्नु पनि हुन्न तपाईँहरू है। कति भयो यहाँ सर्नु भएको तपाईँहरू?
यो हामी आज 3 दिन हुन्छ,
3 दिन हुन्छ है,
आज बेलुकासम्म 3 दिन भनौँ न।
3 दिन। अब यो यहाँ कहिलेसम्म बस्नुहुन्छ त? पारी पुगिन्जेल हो कि?
हामी यहाँ एउटा टुचन छ, अनि त्यहाँ दुईवटा तिनवटा यो मसिनसँग, मसिन त के गर्नु होइन, त्यो त एकैछिन काम हुन्छ।
हजुर
त्यो पर खोल्सी र यो खोल्सी गरेर दुईवटा सकिने बित्तिकै हामी पारी चरिन्छ, गाउँ पनि काटिन्छ।
गाउँ काटेर अहिलेसम्म कतिचोटि सरिसक्नुभयो थाहा छैन होला है?
यो त 13औं पो होला हौ, 13औं स्थान भयो हाम्रो क्याम्प।
13औं स्थान क्याम्प। कति स्थानसम्म बस्न सकिन्छ धरान पुगिन्जेलसम्म?
पुग्ला 20-25 त।
20-25 पुग्छ, अब त आधा उति भइहाल्यो।
अब चाहिँ कस्तो हुन्छ भने मेलो छिटो सर्छ, बसाइ भनेको अब 3 दिन 4 दिन 3 दिन 4 दिन त्यस्तै हुँदै बढ्छ क्या।
हजुर सर, यो खाना किन यति ढिलोसम्म पनि अहिलेसम्म खानु नखानु भएको तपाईँहरूले?
होइन, हामी बिहान खाजा खाइएको हुन्छ, अब खानेकुरा हो अलिक मजाले पकाउँ अनि मजाले बनाएर खाउँ भन्ने हुन्छ नि त, त्यो भएको कारणले टाइम छ हाम्रो 12 बजे हो खाना खाने।
हजुर त्यही त, कोहीले 10 बजे 11 बजे खानु त राजा सोधेको।
पहिला उता चाहिँ अब अलिक टाढो हिँड्नु पनि पर्छ नि त, खाना खान जाँदासम्म टाइम लाग्थ्यो काम गर्ने ठाउँबाट।
हजुर
अब अहिले त यहीँ काम छ, त्यहीँ काम हुँदैछ, अनि त्यही भएको कारणले।
हस् हस्, संवाद र समयको लागि धेरै धन्यवाद। जोड्दै हुनुहुन्छ धमाधम।
हजुर सर।
तपाईँ चाहिँ के हो जोड्नेमा चाहिँ हेड मिस्त्री हो कि के हो सर?
होइन अब हेड पनि होइन केही पनि होइन, यो अब पालो पालो पालो
म आउँदा जहिले तपाईँ नै जोड्दै गरेको देख्छु त।
एक बेला म जोड्छु, एक बेला अर्को भाइले, भाइ बस्तिर। यो एक्लैले सकिँदैन त, हात दुखाउँछ नि त, पुरै हात दुख्छ होइन,
हजुर हजुर।
हात दुख्छ।
यो सर, यो जङ्गललाई के भन्छ? म त चिन्दिनँ नि त, पहिलोचोटि हो।
यो त खोइ अब सालगारी भन्छ, अब कटहरे चाहिँ अब कटहरे होइन, यो जङ्गलमा पनि सालगारी भन्छ।
सालघारी भन्छ नाम, कटहरे। सालघारीभित्र है काम गर्नु कतिको चुनौती छ त सर?
हजुर अब काम त अब होइन, अब गाह्रो त भइहाल्छ नि
पसिना म
काम भनेको। अब सजिलो हुँदैन, गाह्रै हुन्छ। त्यही पनि तर
अहिले त अनि तपाईँहरूको तेर्सोमा भएर यति धेरै छिटो काम भयो।
हजुर अलिक यो अहिले मैदान छ नि त।
यहाँ पर बिहान पाइप जोड्यो हुन्छ नि, टुचन तानेको भन्नुहुन्छ, त्यहाँदेखि यत्रो ओह्रालो ल्याइसक्नु भयो है।
हजुर त्यहाँ टुचन सकेर यहाँसम्म आइँदैछ जोड्दै।
दिनमा कति किलोमिटर हुन्छ हौ तेर्सोमा सर?
दिनमा अब भन्नु सकिँदैन होइन, अब कोही बेला मेसिन बिग्रेको हुन्छ, कोही बेला बिग्रिनु सक्छ, के हुन्छ, यो चाहिँ त्यो ग्यारेन्टी भन्नु सकिँदैन त्यो।
हजुर होइन, यसो गेस गरेर अनुमान
अनुमान जान्छ होला 1 किलोमिटर जस्तो त झन्डै।
1 किलोमिटर त गइहाल्छ नि तेर्सोमा त होइन?
हजुर
फेरि तपाईँको टिम अलिकति स्ट्रङ छ नि त,
हजुर हाम्रो टिम त भन्नै पर्दैन यहाँ।
फर्स्ट क्लास,
हजुर एकदम।
सबैजना दक्ष टोली होइन?
हजुर
सुरुमा चाहिँ यो साइड मिलाउनु पर्ने छैन सर,
हजुर यो पुरा अब लेभल मिलाउनु पर्छ।
लेभल?
हजुर यसलाई बराबर पार्नु पऱ्यो। अब तलमाथि हो भने जोइन्ट राम्रो हुँदैन, पड्किने सम्भावना हुन्छ।
हजुर हजुर
यसलाई अब यस्तो ट्याक्कै जस्तो तस्तै बनाउनु पऱ्यो नि त।
हजुर
अन्त यो दाग चिनेन नि त होइन, बराबर भयो नि त यहाँ।
हजुर, चिनिएन चिनिएन चिनिएन, फेरि खोल्नु पऱ्यो है।
हजुर
ओ my God, काम गर्नु त सजिलै होला है सर तपाईँहरूलाई त?
काम अब सजिलै मान्नु पऱ्यो, अब काम जस्तो कुरो होइन। अब कामलाई अब अप्ठ्यारो मान्यो भने त अब जिन्दगी अब बनेन होइन र।
गाह्रो हुन्छ होइन? त्यो त होइन, ठाउँ त अप्ठ्यारो छ कि सर, यो बानी भएर तपाईँहरूलाई अब त सजिलो भयो हुन्छ होला नि भन्नु खोजेको क्या म।
हजुर सजिलै हुन्छ, अब सजिलै मानेर काम गर्नु पऱ्यो नि होइन र।
हजुर हजुर,
केही बाँच्नको लागि त काम गर्नै पऱ्यो।
त्यही त सर। के भन्न चाहनुहुन्छ धराने जनताहरूलाई सर?
अब धनाने जनताहरूले अब
धरानको लागि काम गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर उहाँले चाहिँ अब यो सब के भनौँ उहाँलाई, अब धेरै अब चाँडै अब डबल पाइपको पानी पिउनु पाउँदै हुनुहुन्छ भनेर चाहन्छु म।
हजुर, मेयर साहब कस्तो लाग्छ तपाईँहरूलाई?
ए मेयर साहब त उहाँको नामै काफी के, अरू भनिहाल्नु पर्दैन,
घरको सामान भनेपछि सक्यो,
सक्यो। हजुर उहाँको काम देख्दा गराइ हेर्दाखेरि होइन।
काम गर्दै देश बनाउनुपर्छ भन्ने धारणा छैन?
हजुर हजुर एकदम।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सरहरूले चाहिँ अहिले पाइप जोडिराख्नु भएको छ चिटिक्कै पारेर। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। यहाँ राम्रो हो भने चाहिँ सेतो आउँछ भन्नुहुन्छ है सर?
हजुर आउँछ है।
चिटिक्कै पारेर। अब त्यो पल्लो सर
ऊ त पाइप तान्दै गरेकोहरू भिडियोबाट
हुन्छ सर, अब त सुन्नु न, तुचनमा अब कहिले पुऱ्याउनुहुन्छ हौ?
टुचन अब दिउँसो
भोलि हुन्छ तुचन फेरि?
अब हेरौँ, अब खाना खाएपछि अब आजै भए सकिने सम्म हो हुन्छ।
ए हुन्छ हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी सालघारीभित्र छौँ। उहाँहरूले यसरी यहाँनिर काम गरिराख्नु भएको छ। यो कोकाहाहा भाग २ को अभियान पनि चाँडै अब सफल हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यहाँ एकदमै अब पाइप जोड्ने तान्ने काम गरिराख्नु भएको छ।
झारो हेलो हेलो ढुङ्गा झारो
कस्तो छ हौ सरहरूलाई काम?
एकदम ठिक छ भन्नु पर्ला।
वा कति ठुलो ढुङ्गा रहेछ नि।
ढुङ्गा रहेछ क्या।
फेरि छिर्छ है त्यहाँ, छिरो नि अब त्यहाँनिर सागर दाइ।
यो निकाल्नुपर्छ। त्यसलाई ब्याग तान्नु मारे। एकछिन एकछिन ढुङ्गा छिरेछ। त्यो त होइन अर्को, त्यो अर्कोलाई चाहिँ उता तानौँ।
ए खुट्टामा लाग्छ है।
मैदानमा त सजिलो होला है सर?
हजुर
मैदानमा त सजिलो होला,
अब खै अब सजिलो भन्नुपर्छ, सजिलो के कि अप्ठ्यारो हो कि गाह्रो छ जिन्दगी।
गाह्रो छ जिन्दगी।
त्यसलाई सागर दाइ पल्लो पानी फाल्नु त त्यो कता।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फेरि अब जोड्नुको लागि उहाँहरूले तयार गरिदिनुहुन्छ। आज हामी पनि बिहानै आएको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो टुक्रालाई जोडिदिउँ न,
यो
यसलाई जोड, अनि त्यो ठिक्क गर्छ नि उता।
बल्लु सर, काम त भट्टाभट है।
हजुर एकदम हाम्रो कामै एकदम स्पिड हुन्छ, बस्ने चलन छैन।
त्यही त,
ड्याङ्क्यु ड्याङ।
धरान कहिले पुरा भन्ने मात्रै हुन्छ होला नि।
चाँडो यो जङ्गल काटिहाल्नु पाए भने। धरान सहर नदेखेको धेरै भइसक्यो नि त, 2 महिना भइसक्यो, 2.5 महिना। अनि
2 महिना है,
2.5 महिना भयो, 2 महिना। आज कति 23 कि 24 गते हो? आज 24 गते होला, त्यति नै भइसक्यो। अनि धरान नदेखेको 3 महिना भन्दा हुन्छ होला।
3 महिना भइसक्यो होला।
गाह्रो पो छ त।
गाह्रो छ। घर जानुहुन्छ कि जानुहुन्न
घर अस्ति कहिले काहीँ गइन्छ, घर त जानु पऱ्यो नि हौ।
कहिलेकाहीँ? दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी सालघारीभित्र छौँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको दक्ष टोलीले चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलमा पाइप जोड्ने काम गरिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? सालपास लिचुङ मिडियामा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरेर तपाईँहरू पनि जोडिन सक्नु चाहनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो अवश्य प्रतिक्रिया पनि दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।